जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूलाई म आजको वचनमा स्वागत भन्न चाहन्छु। आजको वचन मैले पवित्र आत्माको निन्दा भन्ने विषयमा वचन लिएर आएको छु र पवित्र बाइबलको मत्तीको पुस्तक 12 अध्यायको 31 र 32 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र घटनाक्रम यस प्रकारको छ। यहाँ प्रभु येशूले एउटा बोल्नु नसक्ने र दृष्टिविहीन व्यक्तिलाई उहाँले निको पार्नु भएको छ। जब प्रभु येशूले त्यो बिरामी व्यक्तिलाई निको पार्नु भयो, त्यहाँ जम्मा भएका जो शास्त्री र फरिसी यानि यहुदीहरू हुनुहुन्थ्यो, उहाँहरूले प्रभु येशूलाई त यसो पो भन्न सुरु गरे, उहाँले चाहिँ भूत आत्माको शक्तिबाट यो बिरामी निको पार्नु भएको छ भनेर चाहिँ उनीहरूले यो प्रकारले भन्न सुरु गर्नु भएपछि प्रभु येशूले प्रत्युत्तरमा यो भन्नुभएको हो। र यो खण्ड छ मत्तीको पुस्तक 12 अध्यायको 31 र 32 पद। यसै कारण म तिमीहरूलाई भन्दछु, मानिसहरूले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा क्षमा हुने छैन। कसैले मानिसको पुत्रको विरुद्धमा केही भनियो भने त्यसलाई क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यहाँ प्रभु येशूले जब उहाँले गर्नुभएको चङ्गाईको विरुद्धमा यी मानिसहरूले शङ्का गरिकन यो प्रकारले भूत आत्माको शक्तिबाट चाहिँ बिरामी निको पार्नुभयो उहाँले भनेर यसरी दोष लगाउनु भएपछि प्रभु येशूले यहाँ पवित्र आत्माको विरोध भयो भनिकन उहाँले बताउँदै हुनुहुन्छ। र पवित्र आत्मा परमेश्वरको विरोध चाहिँ धरतीमा पनि क्षमा हुने छैन र आउने युगमा स्वर्गमा पनि क्षमा हुने छैन भनिकन उहाँले स्पष्ट गर्नुभयो। तर हामीलाई धेरै समय जब हामीले यो पद पढ्दछौँ, यो अवस्थामा हामीले चाहिँ परमेश्वरले दिनुभएको वरदानको कसैले विरोध गरिएको खण्डमा पवित्र आत्मा परमेश्वरको विरोध हुन्छ होला भनिकन हामीलाई त्यो प्रकारको डर लाग्न सुरु गर्दछ, त्यो प्रकारको दोषी हामीलाई महसुस हुन सुरु गर्दछ। यहाँ प्रभु येशूले भन्दै गर्नुभएको कुरा चाहिँ जो चङ्गाईको विषयमा उहाँले कुरा गर्नुभएको छैन, वरदानको विषयमा उहाँले कुरा गर्नुभएको छैन, तर वरदान दिने जो परमेश्वर स्रोत हुनुहुन्छ, स्रोतको विरोध भयो। स्रोत चाहिँ दुष्ट आत्मातर्फ छैन, स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ र त्यो स्रोत चिनाउनकै लागि उहाँले एउटा चिन्ह स्वरूप यहाँ चङ्गाई गर्नुभएको छ। र यो चिन्हलाई नै उहाँहरूले अर्को अर्थ लगाउनु भएपछि प्रभु येशूले यहाँ भन्दै हुनुहुन्छ कि अब यो युगमा पनि यो पापको चाहिँ क्षमा हुने छैन र आउने युगमा पनि क्षमा हुने छैन भनिकन उहाँले यस खण्डमा यो भन्नुभएको हो। र पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायमा, विशेष गरेर 12 अध्यायको 3 पदको ख खण्डमा ख्रीष्ट येशूलाई विश्वास चाहिँ पवित्र आत्मा परमेश्वरबाट मात्र गर्न सकिन्छ भनिकन प्रभु येशूले त्यहाँ यो स्पष्ट गर्नुभयो। यो खण्डलाई पनि म पढिदिन्छु। र पवित्र बाइबलको यो वचनमा पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 3 पदको ख खण्डमा यहाँ स्पष्ट यो भनिएको छ, परमेश्वरको आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन, अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्दछ। ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यहाँ परमेश्वरको वचनले यो स्पष्ट गरेको छ, जो कोहीले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चाहिँ विश्वास गर्नुहुन्छ भने, गर्नुभएको छ भने त्यो व्यक्तिले पवित्र आत्मा परमेश्वरद्वारा मात्र उहाँले विश्वास गर्न सक्नुभएको छ। र पवित्र आत्माद्वारा बाहेक कोही व्यक्तिले आफ्नो विचारले, ज्ञानले, बुद्धिले, क्षमताले प्रभु येशूलाई मुक्तिदाता भनिकन विश्वास गर्न सक्दैन भनिकन यस खण्डमा यो स्पष्ट भनिएको छ। र मत्तीको पुस्तक 12 अध्यायमा जब प्रभु येशूले त्यो एकजना बिरामीलाई निको पार्न हुँदाखेरि यहाँ यहुदीहरूले प्रभु येशूलाई चाहिँ यो चङ्गाई चाहिँ दुष्ट आत्माबाट भएको हो भनेर भन्नु हुँदाखेरि उहाँहरूले त्यो चङ्गाईको विरोध गर्नुभएको होइन, तर उहाँहरूले चाहिँ चङ्गाई आएको जो पवित्र आत्माबाट प्रभु येशू मार्फत आएको छ चङ्गाई, र त्यो चिन्ह मार्फत प्रभु येशू चाहिँ साँचो परमेश्वर हुनुहुन्छ भनिकन उहाँले यहुदीहरूको अगाडि प्रस्तुत गर्दै हुनुहुन्छ, यानि शास्त्री र फरिसीहरूको अगाडि प्रस्तुत गर्दै हुनुहुन्छ र त्यो जो साँचो चिन्ह जो प्रस्तुत गर्दै गरेको कुरालाई नै अब उनीहरूले इन्कार गरे भने अब उनीहरूले कुनै हालतमा पनि सृष्टिकर्ता परमेश्वरलाई उनीहरूले चिन्न सक्ने छैनन् भन्ने कुराको अर्थमा प्रभु येशूले मत्तीको पुस्तक 12 अध्यायको 31 पदमा उहाँले यो स्पष्ट भन्नुभयो, पवित्र आत्माको विरोध चाहिँ यो धरतीमा पनि क्षमा हुने छैन र आउने युगमा पनि पवित्र आत्माको विरोध गरिएको खण्डमा यानि प्रभु येशूलाई स्वीकार नगरिएको खण्डमा यो चाहिँ महापाप हुनेछ र यो पापको चाहिँ क्षमा छैन भनिकन प्रभु येशूले यहाँ स्पष्ट गर्नुभएको हो। र प्रभु येशूले कतिवटा चङ्गाई गर्दै गर्नुहुँदाखेरि उहाँले यो भन्नुभयो, म चाहिँ पवित्र आत्माको शक्तिबाट मानिसहरू चङ्गाई गर्दछु भनेर पनि भन्नुभयो भने यहाँ पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 3 पदको ख खण्डमा पवित्र आत्मा बिना हामीले प्रभु येशूलाई सृष्टिकर्ता परमेश्वर यानि प्रभु परमेश्वर भनेर चिन्न सक्दैनौँ भनिकन त्यहाँ स्पष्ट भनिएको छ भने त्यहाँबाट तपाईँले अलिकति तलतिर पढ्दै जानुहोस्, त्यो पछि चाहिँ त्यहाँ पवित्र आत्माको दान वरदानका कुराहरू त्यहाँ लेखिएको छ। र दान वरदानका कुराहरूमा चङ्गाई पनि पवित्र आत्मा परमेश्वरको वरदान हो भनेर भनिएको छ भने त्यहाँ अगमबाणी पनि पवित्र आत्मा परमेश्वरको वरदान हो भनिएको छ, त्यहाँ अन्य भाषा पनि पवित्र आत्मा परमेश्वरको वरदान हो भनेर चाहिँ भनिएको छ। र कति समयमा कोही विश्वासीले अन्य भाषा बोल्दै गर्नुहुँदाखेरि अरू विश्वासी जसले अन्य भाषाको अनुभव गर्नुभएको छैन उहाँहरूले चाहिँ त्यो उहाँ विश्वासीले बोल्दै गर्नुभएको अन्य भाषा सम्बन्धी विरोध गरेर भन्नुभयो भने ओहो मैले त पवित्र आत्मा परमेश्वरको विरोध गरेँ, अब यो युगमा पनि क्षमा हुँदैन होला र आउने युगमा पनि क्षमा हुँदैन होला भनेर चाहिँ दुष्ट आत्माले जुन प्रकारले एउटा दोषी महसुस, दोषी भावना ल्याउँदछ, त्यही दोषी भावनाबाट दुष्ट आत्माले एक प्रभुको छोरा यानि छोरी विश्वासीलाई जिन्दगीभरि दोषीपना बनाएर धरतीमा राख्ने गर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र आजको वचनको अर्थ पनि यही नै हो। यो दोषी भावनाबाट तपाईँ बाहिर निक्लिनुहोस् र पवित्र आत्माको निन्दा गर्नु भनेको चाहिँ के हो भनेर चाहिँ स्पष्ट तपाईँले बुझ्नुहोस् भन्ने उद्देश्यले नै आजको वचन ल्याइएको हो। त्यस्तै गरेर कोही अगमबाणीको अनुभव नभएका विश्वासीहरूले अगमबाणी कसैले गर्दै गर्नुभएको सुन्नुभयो र त्यो अगमबाणी सम्बन्धी उहाँले मन पराउनु भएन यानि स्वीकार गर्नु भएन र त्यो पछि चाहिँ त्यो अगमबाणीको उहाँले निन्दा गर्नुभयो र निन्दा गरिसक्नु भएपछि उहाँको मनमा यो प्रकारको महसुस भयो कि ओहो मैले आज अगमबाणी फलानले बोल्दै हुनुहुन्थ्यो र यो अगमबाणीको विरुद्धमा मैले निन्दा गरेँ, अब म जिन्दगीभरि नै पवित्र आत्मा परमेश्वरको निन्दा गरेको कारणले गर्दाखेरि म यहाँ दोषी महसुस भएँ, मेरो पाप क्षमा हुँदैन र आउने युगमा पनि मेरो पाप क्षमा हुँदैन, म त अब निश्चय नै नरक गएँ भन्ने जस्तो दुष्ट आत्माले तपाईँलाई बनाउन सक्दछ। तर पवित्र बाइबलको मत्तीको पुस्तक 12 अध्यायको 31 पदमा जो प्रभु येशूले भन्नुभयो र मर्कुसको पुस्तक 3 अध्यायमा पनि यही कुराहरू तपाईँहरूले पाउनुहुनेछ। र उहाँले चाहिँ पवित्र आत्मा परमेश्वरको निन्दा भनेको चाहिँ प्रभु येशूलाई मुक्तिदाता भनेर स्वीकार नगरिएको कुरालाई चाहिँ पवित्र आत्मा परमेश्वरको निन्दा भनेर चाहिँ बाइबलमा प्रभुको निचोडमा यानि प्रभुले भन्नुभएको कुराको निचोडमा बताउनु भएको यो कुराहरू बुझिन्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र पवित्र आत्मा परमेश्वरको दान वरदानको विरुद्धमा तपाईँले जान अजानमा कुनै समयमा निन्दा गर्नुभएको छ भने त्यो कुरालाई पवित्र बाइबलले पवित्र आत्मा परमेश्वरको निन्दा भनेर चाहिँ बताएको छैन। एकपटकको कुरा हो, मेरो जीवनमा यो प्रकारको घटना घट्यो। एकजना दाई आउनु भएर हाम्रो चर्चमा एउटा अगमबाणी दिनुभयो र अगमबाणी दिनु भएपछि मैले चाहिँ त्यो अगमबाणीलाई स्वीकार गरिनँ र अर्को दाईसँग कुराकानीहरू गर्नुहुँदाखेरि मैले त्यो अगमबाणी सम्बन्धी अलिकति निन्दाको रूपमा मैले बोलेँ र त्यो घटना घट्यो र त्यो प्रकारले भयो, उहाँ दाई पनि जानुभयो। र त्यो समयपछि जहिले पनि मेरो हृदयमा एउटा दोषी महसुस यस्तो प्रकारको भइरह्यो, दुष्ट आत्माले दोषी महसुस जहिले पनि यसरी गराइराख्यो मेरो हृदयमा, ओहो मैले पवित्र आत्मा परमेश्वरको निन्दा गरेँ, विरुद्धमा निन्दा गरेँ, अब म यहाँ धरतीमा हुँदा पनि मेरो पाप क्षमा हुँदैन होला र आउने युगमा पनि मेरो पाप क्षमा हुँदैन होला भनेर म धेरै समय यो दोषी भावनाको यो बन्धनमा बाँधिएर म धेरै समयसम्म रहेँ।
तर पछि बाइबलको निचोड कुराहरू पढेर हेर्दाखेरि, अध्ययन गर्दाखेरि त प्रभु येशूले पवित्र आत्मा परमेश्वरको निन्दा भन्नुभएको त फरक कुराहरू रहेछ। र उहाँ दाई जसले चाहिँ त्यो अगमवाणी गरेर जानुभयो र मैले अगमवाणीको अलिकति निन्दा गरेको थिएँ र म दोषी महसुस पनि मैले गरेको थिएँ। तर पछि गएर मैले एउटा कुरा उहाँको यो पनि सुने र उहाँले अर्को चर्चमा पनि जानु भएर त्यहाँ बिहा गर्न लागेको युवक युवतीहरूको विरुद्धमा उहाँले चाहिँ यसरी अगमवाणी दिनुभएछ कि उहाँहरूको बिहा भएको खण्डमा उहाँहरू मर्नुहुनेछ र यो ठाउँमा चाहिँ उहाँहरूलाई गाडिनेछ भनेर चाहिँ त्यो ठाउँ पनि उहाँले तोकिदिनु भएछ र त्यो उहाँलाई चाहिँ यो प्रकारले दफन गरिन्छ भनेर चाहिँ त्यो बाक्साहरू पनि उहाँले बताइदिनु भएछ, बाक्साहरूको विवरण पनि उहाँले बताइदिनु भएछ। र त्यो अगमवाणी पाउनु भएपछि उहाँ बिहा गर्न लाग्नु भएको प्रभुका छोराछोरीहरू दुवैजना विश्वासीहरूले चाहिँ बिहा क्यान्सल गर्नुभएछ। र बिहा क्यान्सल गरेर त्यही प्रकारले रहिराख्दाखेरि त पछि गएर त्यो युवतीले त प्रभुलाई नचिनेको व्यक्तिसँग पो बिहा गर्नु भएर अनि उहाँ त विश्वासबाट पनि ब्याकस्लाइड हुनुभएछ। र जब उहाँ दाइले दिनुभएको त्यो अगमवाणीको जो प्रतिफल त्यो प्रकारले आयो भनेर चाहिँ मैले जब सुने, त्यो सुनिसके पछाडि मैले महसुस गरेँ कि उहाँले त्यो दिन जब त्यो अगमवाणी दिनुभयो, त्यो अगमवाणीलाई मैले स्वीकार गरिनँ। स्वीकार नगर्दाखेरि चाहिँ म पवित्र आत्माको निन्दा गरेर दोषी नभएको कुराहरू मैले त्यो समयमा महसुस त गरेँ। तर पछि गएर जब मैले प्रभु येशूले भन्नुभएको निचोड कुरा चाहिँ यो रहेछ, पवित्र आत्मा परमेश्वरको निन्दा गर्नु भनेको चाहिँ उहाँलाई स्वीकार नगर्नु, उहाँलाई विश्वास नगर्नु पो रहेछ। यसको सम्बन्ध चाहिँ यूहन्नाको पुस्तक 14 अध्यायको 6 पदमा बाटो म हुँ, सत्य म हुँ र जीवन म हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ भन्नाले स्वर्ग जान सक्दैन भन्नुभएको कुरासँग पो रहेछ भन्ने कुरा बुझेपछि मलाई हल्का भयो, यानि म स्वतन्त्र भएँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँले पनि आफ्नो जीवनमा यही प्रकारको महसुस गरेर जानुभएको छ भने पवित्र आत्मा परमेश्वरको निन्दा, उहाँको विरुद्धमा निन्दा भन्ने कुरा चाहिँ पवित्र आत्माको दान वरदानको निन्दा भन्ने कुराहरूलाई नबुझ्नुहोस्। तर प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास नगर्नु चाहिँ पवित्र आत्मा परमेश्वरको निन्दा हो र धरतीमा पनि त्यो पापको चाहिँ क्षमा छैन र आउने युगमा पनि त्यो पापको क्षमा छैन भनेर चाहिँ प्रभुले स्पष्ट भन्नुभएको हो भनिकन तपाईँ र मैले बुझ्न पर्दछ। र यो कुरालाई यानि मत्तीको पुस्तक 12 अध्यायको 31 र 32 पदको जो सारांशलाई मैले यता दृष्टान्तमा ढालिदिएँ भने दृष्टान्तमा भनिएको खण्डमा मैले दृष्टान्त यो प्रकारले तपाईँलाई भन्न सक्दछु। एक परिवार आमा बुवाको एकजना छोरा रहेछन् र यो छोरा सानोमा नर्सरीमा यानि शिशुमा पढ्दै गर्दाखेरि स्कुल जाँदै गर्दा डाकाको एक समुदायले किडन्याप गरेर उसलाई जङ्गल लगेछ। जङ्गल लगेर त्यही जङ्गलमा चाहिँ डाकाको सरदारले आफ्नो छोरा बनाएर राखेछ र सानै उमेरदेखि यसलाई चाहिँ ड्रग्स खुवाउन थालेछ, उसले रक्सी पियाउन थालेछ अनि त्यो प्रकारले नसामा यो बच्चालाई त्यहीँ हुर्काउँदै बढाउँदै लगेछ। लगे पछाडि अलि ठुलो भए पछाडि अब म पछि डाकाको सरदार तिमी हुनुपर्छ भनेर चाहिँ यो डाकाको सरदारले यो बच्चालाई त्यो भन्न थालेछ। र त्यही प्रकारले राखिरहेको अवस्थामा यहाँ आमा बुवाले त्यो बच्चालाई खोज्दा खोज्दा 12, 13 वर्ष, 14 वर्ष, 15 वर्ष भयो, बल्ल यो बच्चालाई उहाँहरूले चाहिँ भेट्नुभयो। भेट्दाखेरि चाहिँ उहाँहरूले यसरी थाहा गर्नुभएछ कि यो फलानु जङ्गलको एउटा ओडारमा यो बच्चालाई चाहिँ यसरी राखिएको छ भन्ने चाहिँ उहाँले थाहा गर्नु भएपछि पछि गएर बिस्तारै उहाँहरूले चाहिँ डाका डाल्नु गएको समयमा गएर यो बच्चालाई भेटेर चाहिँ म तिम्रो बुवा हुँ, म तिम्रो आमा हुँ र हेर यहाँ तिम्रो जन्मदर्ताको चिन्ह यहाँ हेर, यहाँ हेर, तिमीसँग हामीले खिचाएको तिम्रो सानोको फोटो हेर भनेर चाहिँ सारा चिन्हहरू त्यो बच्चालाई देखाइएछ। तर त्यो बच्चाले भनेछ कि होइन होइन, तपाईँहरू मेरो आमा बुवा कुनै हालतमा होइन भनेर चाहिँ उसले स्वीकार गर्नै मानेन रहेछ। त्यो पछि उहाँहरूले चाहिँ त्यो बच्चाको रगत पनि निकालेर लिएर आएर मेडिकल अर्थात् अस्पतालमा डिएनए टेस्ट गरेर त्यो डिएनए को प्रमाणपत्र धरी पनि लिएर गएर हेर तिम्रो बुवा आमा म हुँ, मेरो डिएनए को स्याम्पल यो हो र तिम्रो डिएनए को स्याम्पल यो हो, लु हेर भनेर चाहिँ त्यहाँ देखाउँदाखेरि पनि त्यो बच्चाले अस्वीकार नै गरेछ। तपाईँहरू पक्कै पनि दुष्ट मान्छे हुनुहुन्छ, तपाईँहरू मलाई खत्तम पार्नको लागि आउनुभएको, तपाईँहरू नराम्रो मान्छेहरू हुनुहुन्छ, तपाईँ जानुहोस् भनेर चाहिँ त्यो बच्चाले भन्दाखेरि त्यहाँ भएका आमा बुवाले त्यो बच्चालाई प्रति यही नै कुराहरू गर्नुहुन्छ, अब यसको आशा छैन, यसले कुनै हालतमा पनि हामीलाई स्वीकार्दैन, अब यो यहाँ हुँदाखेरि पनि हाम्रो हुने छैन, जङ्गलबाट बाहिर नै निक्ल्यो भने पनि यो हाम्रो हुने छैन भनेर चाहिँ आमा बुवाले यो प्रकारले आशा मारेर त्यहाँबाट फर्किनुहुन्छ। भने जस्तो नै यहाँ प्रभु येशू पापमा हराएका मानिसहरूलाई उहाँले चिन्ह स्वरूप उहाँले आफूले आफूलाई चिनाउन खोजिराख्नु भएको छ र यहाँ एउटा चङ्गाई गर्नुभएको छ। र चङ्गाई गर्नुभएको त्यो चङ्गाईलाई देखेर त यी बालकहरूले त उहाँलाई चिन्नु पर्नेमा त यी बालकहरूले त भन्दैछन् कि यो त दुष्ट आत्माबाट पो यहाँ मान्छे निको पारिएको हो, पवित्र आत्माबाट होइन भनेर चाहिँ उनीहरूले भन्दै गर्नुहुँदाखेरि प्रभु येशूले मत्तीको पुस्तक 12 अध्यायको 31 र 32 पदमा भन्नुभयो, पवित्र आत्माको निन्दा चाहिँ यो धरतीमा पनि क्षमा हुने छैन र स्वर्गमा पनि क्षमा हुने छैन भनेर चाहिँ उहाँले प्रत्युत्तर यो दिनुभएको। यसको अर्थ अब यिनीहरूको आशा छैन भनेर चाहिँ उहाँले भन्दै गर्नुभएको कुराहरूको अर्थ हो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र पवित्र आत्मा परमेश्वरको निन्दा भन्नाले चाहिँ हामीले प्रभु येशूलाई विश्वास नगर्नु, प्रभु येशूलाई हामीले इन्कार गर्नु, कुनै पनि चिन्ह चमत्कारहरू यी सबै कुराहरू देखिसकिएपछि पनि प्रभु येशूलाई चाहिँ हामीले हृदयमा सृष्टिकर्ता परमेश्वर धरतीमा मुक्तिदाता भएर आउनुभएको भनेर चाहिँ त्यो चिन्हलाई, यानि उहाँ तेस्रो दिनमा बौरी उठ्नु भएको कुरालाई विश्वास नगरिकन धरतीमा दुष्ट आत्माले ल्याएको कल्पनातिर नै, अविश्वासतिर नै, शङ्कातर्फ नै लाग्नुलाई भनिएको हो भनिकन बाइबलले स्पष्ट गर्दछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।